Sounds crazy है, तर बा किसिम दाइले 14 किलोमिटर हान्यो यार, हान्यो यार आज यार। वाह रे वाह, 14 kilometre.
3 kilometer done. Time
6 kilometer done.
Sunday, मेरो सन्डेको केही न केही प्लान हुन्छ। So today I came here to run 10 kilometer होइन, 10 किलोमिटर रनिङको मेरो प्रिपरेसन डे हो आज चाहिँ। अनि म चाहिँ एभ्री विक चाहिँ हप्तामा दुईचोटि चाहिँ रनिङको लागि प्रिपरेसन गरिरहेको छु। 10 किलोमिटर म्याराथन छ मेरो अप्रिलमा, not now, तर अहिले चाहिँ जे होस् प्रिपरेसन भइरहेको छ मेरो। हामी चाहिँ घरबाट हल्का 5-10 मिनटको डिस्टेन्समा आउँछौँ। यहाँ यो एउटा लेक छ, यो लेक चाहिँ अराउन्ड 7 किलोमिटर छ क्या। अनि 7 किलोमिटर त्यहाँ कम्प्लिट गरेपछि 3 मोर किलोमिटर हुन्छ नि त, त्यही भएर हामी यहाँ चाहिँ आउँछौँ। एकदम राम्रो छ ठाउँ है, रनिङ एक्सर्साइजहरू जगिङ गर्न जेको लागि पनि एकदम बेस्ट छ ठाउँ है। तपाईँहरूले यो ठाउँ म देखाउँछु तपाईँहरूलाई है। So this is the place है। यहाँ चाहिँ एकदम ठुलो छ, जस यताबाट स्टार्ट भएर यसरी घुम्छ यो लेक, उहाँ पुरै घुमेर अनि यताबाट एन्ड फेरि यतै हुन्छ। सो it's a circle, एकदम ठुलो छ भनौँ न। 7 किलोमिटर भनेको कम त होइन, 10 किलोमिटर कुद्न त अब एकैचोटि सकिन्न नि त। त्यही भएर हामी चाहिँ एभ्रिडे चाहिँ, एभ्रिडे भन्दा चाहिँ विकमा 2 दिन चाहिँ हामी यसरी practice session or preparation session चाहिँ राखिरहेको हुन्छ। अरू दिन चाहिँ म जिम गएर आउँछु, कामसाम हुन्छ। सो आज चाहिँ मेरो बिदाको दिन, त्यही भएर म चाहिँ बिहान यहाँ रनिङ गर्न भनेर आएको। अहिले बिहानको 9-10 बजिरहेको छ। आज त्यस्तो साह्रो चिसो छैन, जस्ट टेम्परेचर 1-2 मा छ, तर हावा चलेर यस्तो चिसो भइदिन्छ कि यो खासमा यो बिचको साइड भएर होला होइन, एकदम चिसो क्या। यो पानीहरू पनि सबै समुद्रको पानी हो क्या, अनि त्यो उतापट्टिबाट समुद्रको पानी यसरी आउँछ, अनि यो लेकमा चाहिँ यसरी जम्मा भएर यहीँ बसिरहेको हुन्छ क्या। सो त्यही भएर यो ठाउँ चाहिँ हल्का चिसो छ अरू ठाउँहरूभन्दा। सोक्चो चाहिँ वाइल्डली चिसो छ। अन्त कोरियाको जुनसुकै ठाउँ पनि यस्तै त हो, चिसो नै हुन्छ। सो 3जना हामी रनिङ म्याराथनमा कुद्न गइरहेको छौँ। दुईजना चाहिँ हामी आइसक्यौँ, एकजना चाहिँ कोरियन दाजु हुनुहुन्छ, उहाँ चाहिँ आउँदै हुनुहुन्छ, कहाँ पुग्नुभयो थाहा छैन, घरबाट हिँड्नै भनेको आउनु लाग्यो भनेर, सो उहाँ पनि आउँदै हुनुहुन्छ होला। So this is the place है त। सनराइज त्यहाँ भइसक्यो, तर मौसम चिसो छ। तपाईँहरूले पछाडिको पहाड हेर्नुहोस् है, यो पहाडहरू क्या ठुल्ठुलो यहीँ गर्छ है सबै हाइकिङहरू, मेरो हाइकिङ प्लानहरू सबै यही हुन्छ। लास्ट टाइम गएको म यो ढुङ्गाको पहाड हो, अनि अब जाने प्लान भनेको ऊ यो परको यो यहाँनिर छ क्या, यो बिल्डिङको हल्का छेउको यस्तो माथि हेर्नुहोस्, यहाँ सबभन्दा ठुलो हो क्या यो एरियाको, 1700 मिटर पिकको हाइट चाहिँ त्यत्रो छ। सो त्यहाँ पनि एक दिन जानेछु स्नोफल हुँदा चाहिँ मेनली है। र हामी दुईजना गएको छौँ भनेपछि यहाँ एकजना दाजु हुनुहुन्छ पछाडि, हेर्नुहोस् पुरै प्रिपेरेसन पुरै रेडी छ दाइ। 10 किलोमिटर कसरी हान्नै पर्छ होइन, दाइ त पुरै रेडी छ है, भल प्रिपेरेसन नि दामी हान्छ। रनिङ चाहिँ झन् के हो के हो, बडी हेऱ्यो भने झन् फ्यान पागल हुन्छ तपाईँहरू। सो हामी एकछिन वार्मअप गर्छौँ। यहाँ एकजनालाई कुरिरहेको छौँ खासमा चाहिँ, उहाँ दाइ चाहिँ आउनु भएको छैन, वार्मअप गर्नु है त। Just started 10 kilometer, let's go. बाहिर चिसो छ यार बाहिर। सो हामी तिनजना चाहिँ रनिङ हानेर अहिले, 1 2 3, बिस्तारै जान्छौँ, अच्छा बिस्तारै जान्छौँ। हल्का बोल्नु चाहिँ गाह्रो हुन्छ मलाई रनिङ। 1 घन्टा जति दौडिन्छ, हेरौँ कति किलोमिटर सकिँदैछ। Let's go. Here we are, 3 kilometer done. Time 18 minutes, 19 minutes. यहाँ दौडिरहेको है। यो लेक त पुरै फ्रोजन छ क्या, यता पुरै फ्रोजन, यस्तो चिसो छ होला बाहिर। केटाहरू अगाडि पुगिसक्यो, तर म बिस्तारै कुदिरहेको छु। म बाइक बेसरी कुद्न पनि सक्दिनँ नि त, त्यही भएर पछाडि बिस्तारै कुद्छु। 10 किलोमिटर चाहिँ कम्प्लिट गर्छु आज है त। यसो यस्तो दामी छ।
6 kilometer done, 4 kilometer हो है त साथीहरू। तर गाह्रो छ, हावा वाइल्ड लगाइरहेको छ, हेरौँ कहाँसम्म सकिन्छ। This is the view. Here we go. 10 kilometer. आया, मैले मेरो साथी हार्टबिट कन्ट्रोल गर्न सकेन, यस्तो फास्ट भइरहेछ है, वाइल्ड लाग्यो यार।
1-2 किलोमिटर त ठिक हो है, तर जब यो बेसी गइन्छ नि अनि I can feel कति गाह्रो हुन्छ भनेर। फर्स्टको स्प्लिट पेस त यस्तो दामी थियो, बिस्तारै बिस्तारै हुँदा हुँदा 6बाट बढ्दा बढ्दै 6.22 6.30 गइदिन्छ भनेर साथीहरू। त्यही हो, अब त्यस्तो रनिङको त्यस्तो बानी छैन नि त, प्रोफेसनल रनर पनि होइन। जे होस् 2 किलोमिटरबाट स्टार्ट गरेको थिएँ, अहिले 10 किलोमिटरसम्म पुग्दा चाहिँ यस्तो खुसी लाग्छ है आफूले आफूलाई। जे होस् म्याराथनको लागि प्रिपेयर भइसकेको छु जस्तो लाग्छ। अझ म्याराथन आउन टाइम त छ, अप्रिलमा हो, अहिले जनवरी भइरहेछ, अप्रिल आउन त टाइम छ, तर ठिकै छ। यस्तो कुद्दा कुद्दा है छातीले यो सास फेर्न अब छाती फुट्ला कस्तो फिल हुन्छ भनेपछि सासै फेर्न नसके जस्तो क्या। पुग्यो आजको लागि कम्प्लिट है। यहाँ हेर्नुहोस् कति छ, यहाँ देखिसक्नु होला कस्तो कुदेछ भनेर। 1 घन्टा 4-5 मिनट लागेछ मलाई 10 किलोमिटर कम्प्लिट गर्न। यो भनेको ठिक हो, जो म्याराथनमा 1 घन्टा 20 मिनटभित्र कम्प्लिट गर्नुपर्छ भन्छ है 10 किलोमिटर चाहिँ, त्यो पनि भ्याउँछु जस्तो लाग्छ मलाई चाहिँ। साउन्ड्स क्रेजी है, तर किसी दाइले 14 किलोमिटर हान्यो यार यो राउन्ड, यो लेकको 2 राउन्ड क्या। थैट म त 10 किलोमिटरमा पागल भयो, 4 किलोमिटर बेसी हाल्यो है। आउँदैछ है, हेर्नु है कति थाक्यो होला, म देखाउँछु तपाईँहरूलाई। यहाँ आउँदैछ, यहाँ अलमोस्ट पुग्न आँट्छ, यहाँ हेर्नुहोस्। हट ओए बल यार, हट हान्यो यार, हान्यो यार आज यार, वाह रे वाह, 14 किलोमिटर थैट 14 किलोमिटर। अर्को एकजना कहाँ गयो? आएको छैन रहेछ त्यो, अझै अर्को कहाँ छ त्यो? त्यो 14 किलोमिटर हान्न दौडेको थियो सँगै, कहाँ पुगेछ भन्ने कुरा यसले त हान्यो यार। कसरी हो दाइ यार यस्तो कुद्यो यार, दाइ यार, दाइ यार लास्ट कुद्यो यार, म साइको भयो यार देखेर यार। 14 किलोमिटर हैट, मैले त सोचेको थिएन 14 किलोमिटर। 10 किलोमिटरमा 750 800 क्यालोरिज बर्न हुन्छ यार, 14 किलोमिटर। तर मान्छे हो यार, कहाँ सक्छ हौ हेर्नु त, दुब्लाएर रनिङ गर्दा गर्दा यार। एकजना कहाँ गयो त्यो, पुरै हान्छु 2 राउन्ड हान्नुपर्छ भन्थ्यो, कहाँ हरायो हरायो पछाडि, कहाँतिर पछाडि छोड्यो हौ गोथेलाई।
1000 किलो 1000 क्यालोरिज।
1000 क्यालोरिज पुग्यो 14 किलोमिटरमा। हैट गोथे चाहिँ कहाँनिर गोथेर छोड्यो तपाईँले?
गोथेर यहाँबाट छोड्यो नि, गोथे यतिको डिस्टेन्स थियो होला, यहाँबाट ताने हो कि मैले त, यहाँसम्म त नर्मली हान्यो नि, यहाँबाट ताने हो नि, यहाँबाट 38मा कुदाइदिएँ अहिले भनेपछि ल 10 1 घन्टा 10 मिनट भनेपछि कति कति मिनटमा 7 किलोमिटर।
मैले 10 हाने लगभग पुरै। थकाइ उताबाट खिच्छ है बल, थकाइ लाग्छ होला है 10 किलोमिटर त। सो 10 किलोमिटर कम्प्लिट गरियो, अब हल्का यताउता त्यहाँ हल्का एक्सर्साइज गरियो, खुट्टाहरू दुखिरहेको थियो त्यसको लागि स्ट्रेचिङहरू गरियो। अब हल्का ड्रिङ्क्सहरू खान चाहिँ हामी यहाँबाट निस्किरहेको छौँ। Let's see के खाइन्छ, कफी खाइन्छ कि अरू एनर्जी ड्रिङ्क्सहरू खाइन्छ। म तपाईँहरूलाई बाटोमा देखाउने नै छु। त्यहाँ केटाहरू पछाडि कुदिरहेको छ, म चाहिँ गाडी लिएर घुमाएर फेरि त्यही जान्छु है त। This is the drinks है। यस्तो रनिङ हानेर खायो के मोन्स्टर, तर Monster is not good for health. जुन दिन लास्टै थाकेको हुन्छ नि त्यो दिन चाहिँ खाँदा चाहिँ नर्मल लाग्छ मलाई, किनभने मेरो आज रेस्ट डे, त्यही भएर म मोन्स्टर चाहिँ खाइदिन्छु। तपाईँहरू चाहिँ रनिङ गरेर के चाहिँ खानुहुन्छ मलाई सजेस्ट गर्न नबिर्सिनु होला है। रनिङ गर्दा चाहिँ के चाहिँ खाँदा चाहिँ एकदम बेस्ट हुन्छ है। तपाईँहरू हेर्दै हुनुहुन्छ भने मलाई सजेस्ट गर्न नबिर्सिनु होला है त। Let's go home अब। ए
चलाउन।
ड्राइभर म let's go home अब। मोन्स्टर खाँदै गाडी स्टार्ट गर्दै गाडी चलाउँदै अब मेरो ड्रिङ्क्स चाहिँ हो। सजेस्ट गर्नुभयो कि नै है त, तपाईँहरूलाई हो मैले छोडेको, सजेसन दिनु होला। मेरो भर्खर भर्खर स्टार्ट हो सबै कुराहरू, भ्लगिङदेखि लिएर मेरो रनिङ सबै। रनिङको चाहिँ म अब जहिले जहिले रनिङ जान्छु म तपाईँहरू त्यो दिन म देखाउने नै छु। अब घुम्न गयो भने त्यो छुट्टै कुरा भयो, तर रनिङ चाहिँ स्किप नगर्ने मैले प्लान बनाइरहेको छु। अब हेरौँ कति सकिन्छ है। Let's go home. त्यो बन्द गर्दै राखिदिनु।
चाहिँ घरतिर है त। सो दाइले यार मस्टर्ड नखाने मान्छेले यार कस्तो मस्टर्ड, तर यो चिसोमा चाहिँ
बनाना खाने भनेको अब बनाना सनाना
let's go home. आजको मेरो दिन म चाहिँ रनिङ हानेर सकाएर अहिले चाहिँ पुरै यो केडीको वरिपरि घुम्दै थिएँ। त्यहाँ हामी टिकटक बनाउनु गइरहेको थियौँ, त्यो बनाएर निस्किरहेको यस्तो मजाको टिकटक बनाए तपाईँहरूले देख्नु नै भयो होला है कस्तो छ भनेर। सो त्यही हो। अब यो चाहिँ मेरो युनिभर्सिटी, तपाईँलाई थाहा छ कि नै कतिको है, पाँचलाई है त्यो। So this is my college है। तपाईँहरू यो कलेज कतिलाई थाहा छ छैन होला। सो हामी चाहिँ त्यहाँ टिकटक बनाएर अब घर फर्किनु लाग्यो। मेबी अब घरमा गएर रेस्ट हो, आज रनिङ धेरै गरियो। सो let's see अरू दिन के गर्छु अब है त। यो भिडियोलाई यतिमै एन्ड गर्न चाहन्छु म चाहिँ। तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला है त। अर्को भिडियोमा चाँडै भेटौँला।
दामी ल, फिनिसिङ दामी।
चाहिँ दामी बिटिएस अफ डोको बुन्ने नाङ्लोको चोयाले हो कि खोयाको चोयाले हो। हामीले चाहिँ ल, हाम्रो चाहिँ भर्खरै सुट सकिया छ होइन। हाम्रो यही भिडियो हो आउने चाहिँ होइन। खास सिकम भन्नुभयो चाहिँ दाइले हल्का यो अब भ्लग अगाडि आउँछ नि त त्यो डान्स भिडियोभन्दा अगाडि, अनि त्यही भएर हो होइन। अब डान्स भिडियो चाहिँ दामी भएको छ होइन। अब लिड हिरो है म। ओपा। ए, भाग, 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 भाग।